ओ दाइ कति बजा हो क्या? आज चाहिँ अलिक ढिलो। त्यो चामल नै पठाइदिएछ साथीहरू। हेलो साथीहरू नमस्ते, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै ठिकै छु होइन साथीहरू। अनि आज चाहिँ म यहाँ के भन्छ उयसमा आएको क्या, आरएनएसी आएको। मेरो जहिले छुट्टीको दिन चाहिँ आरएनएसी नै जान्छु भन्नुहुन्छ होला। अनि आज चाहिँ म सुतिरहेको थिएँ क्या, एकदम सन्चो छैन मलाई, म बिरामी थिएँ अनि सुतिरहेको थिएँ। मलाई फोन आयो क्या अचानक, तँलाई मैले सामान पठाइदिएको छु, के के सामानहरू छ त सीतापाइला लिन जा अरे। अनि म लिन जाँदैछु, तर मलाई यहाँ कताबाट जान्छ भन्ने पनि थाहा छैन, म हरायो भने थाहा छैन होइन साथीहरू। अनि म हराउँछु कि बा भनेर कुद्दैछु सीतापाइलातिर। अनि यो चाहिँ आरएनएसी हो। आरएनएसी आएर मात्र मैले भ्लग स्टार्ट गरेको। गाडीमा त के गर्नु, अनि म चाहिँ आएँ गाडीमा, मलाई सन्चो थिएन नि त, त्यही भएर यति धेरै लुगा लाएर आएको छु। आजकल चाहिँ जाडो एकदम धेरै बढेको छ क्या काठमाडौँमा। अनि यहाँबाट कताबाट जान्छ सीतापाइला जाने गाडी भन्ने नै मलाई थाहा छैन क्या। अनि कतिको टाढा हो सीतापाइला भन्ने पनि थाहा छैन। अनि मेरो उहाँको गाडी चाहिँ आइसक्यो होला। अब कसले पठायो सामान चाहिँ म तपाईँहरूलाई फेरि भन्दैछु होइन, अहिले एकछिनमा थाहा हुन्छ। एकैचोटि इन्ट्रेस्टिङ कुराहरू सबै थाहा भयो भने त होइन बर्बादै हुन्छ, त्यही भएर अगाडि अगाडि भन्नु हुँदैन, त्यही भएर पछाडि पछाडि भनिरहेको छु मैले। अहिले एकछिन एकछिनमा भन्छु होइन। यहाँ भ्यान पाइन्छ अरे क्या, सानो सानो खालको, अनि त्यो भ्यानमा चढेर जानुपर्छ अरे सीतापाइला। मलाई त्यो धेरै थाहा छैन नि त, त्यही भएर हो साथी हो। यस्तो धेरै भिड हुन्छ यहाँ चाहिँ, ठेलाठेल परिरहेको थियो क्या भर्खरै पनि, ठेल्लम ठेल गरेर कुदिरहेको थिएँ म पनि गाडीबाट। ऊ यस्तै गाडीबाट म उत्रिन पाएको छैन, त्यहाँबाट त्यो सानो गाडीबाट मान्छे चढ्नको लागि ठेलामठेल परेर मलाई त आपतै पराइदिए भने यति साह्रो भिड भइरहेछ यहाँ। अनि आज चाहिँ अलिक ढिलो, यस्तो गाह्रो के भन्छ के भन्नु, यो भाइहरू कि दाईहरूले मलाई बिर्साइदिरहेको, प्लिज सब्सक्राइब गरो अरे, करो न आप लोग। गाह्रो छ मलाई, कताबाट जाने हो, आरएनएसी जाने भ्यान कहाँ पाउँछ भनेर मैले सोध्नुपर्ने हुन्छ साथीहरू, नसोधी त हुँदैन। आरएनएसी जाने भ्यान, आरएनएसी अरे सीतापाइला जाने भ्यान चाहियो मलाई गाइज, नत्र फेरि मेरो सामानै छुट्छ भन्ने पिर भइसक्यो। फेरि मेरो जम्मा गाउँबाट आउँदैछ कि के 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 सामान, अनि त्यो पनि छुट्यो भने त एमामा भिड फेरि के हो यो, ए भगवान् मुझे भी बाटो दो। मलाई त आज यतै हराइदिन्छन् होला प्रभु। मैले उतापट्टि चाहिँ देखिनँ, अब यतापट्टि सोध्छु। सानो सानो भेन भने जस्तै लाग्यो क्या मलाई, मलाई त्यो धेरै थाहा पनि छैन साथी हो। म कुद्दैछु लखर लखर लखरसँगले, पठाउ होइन खेदाउ हो। कालो गाडी मलाई नकुटे, म चाहिँ भाग्दैछु होइन, गाह्रो छ मलाई। सीतापाइला जाने भ्यान कहाँ पाइन्छ कृपया मलाई कसैले बताइदिया न। दाइ सीतापाइला जाने भ्यान कहाँ हुन्छ? धन्यवाद। अझै अगाडि हुन्छ अरे। Thank you. मलाई त भाइले युट्युब च्यानलको नाम सोधे कस्तो खुसी लाग्यो है। यहाँ चाहिँ ट्राफिक दाइले पी पी पार्दैछन्। ओ दाइ कति बजा हो क्या? मेरो कानमा बजाइदियो भने मूर्खले, मूर्ख दाइ कति बजाएको हो के? आमामामामा, यहाँ त गाह्रो छ, यहाँ त यति भिड छ साथीहरू, यति भिड छ, मान्छेले मान्छे चिन्दैन कि। यहाँ त कोही आफन्तहरू आयो भने पनि चिनिँदैन। गाह्रो भयो मलाई जिउन यहाँ तिमी भएपछि। मलाई चाहिँ होइन हिजोदेखि ज्वरो आएर हिजो म काम गर्न नसकेर स्टाफ रुममा 1 घन्टा सुतेँ, त्यस पछाडि वेयर हाउसमा 1 घन्टा सुतेँ, दिनभरि मैले सुतेको छ। यदि सिसी क्यामेरा चाहिँ मेरो बोसहरूले चेक गर्यो भने भोलि चाहिँ मलाई स्योरै स्यालेरी दिँदैन क्या, भोलिको दिनको चाहिँ मेरो स्यालेरी नै काटिदिन्छ। बोल्न नि गाह्रो भइरहेछ क्या। आज एक दिन चाहिँ घरमै रेस्ट गर्छु भन्ने सोचिरहेको थिएँ, दिएनन् फेरि मूर्खहरूले, मलाई खेदाएरै छोडे। अब हिँड्नै पर्यो, अझै अगाडि पाउँछ अरे होइन, त्यो चाहिँ अलिक बढी टुरिस्ट एरिया छ। एक्सक्युज मी, अब यहाँ एक्सक्युज मी भन्यो भने सुन्दैनन् बाबु, एक्लै भुके त हो नि। अनि गाइजहरू बहुत मुस्किल छ काठमाडौँमा। म त फर्स्ट टाइम त हो यतातिर यसरी लखर लखर कुदेको। ए ऊ त्यहाँ होला सायद गाइज, हेर्नु त त्यहाँ होला। कताबाट बाटो काट्ने, सायद पुलबाट होला। आज म पुल चढेर देखाउँछु म तपाईँहरूलाई। मेरो ब्यागै झन्डै लग्यो, मेरो ब्याग लग्यो भने त मेरो भाडै छैन, केमा जानु म फेरि। ओफ, सोफियाले भनेको थियो कि मलाई यस्तै पुलबाट उतापट्टि जा, त्यहाँबाट सीतापाइला जान पाइन्छ भनेर। म चाहिँ लोकेसन अर्कालाई सोधेर हिँड्छु क्या, आफूसँगै आफै हिँड्न सक्दैन। अनि यो चाहिँ यो पुल हो, यो पुलबाट चाहिँ म स्वाइँ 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 उँभो जान्छु। उँभो यस्तो कुद्दैछु म। मेरो ज्वरो अलिकति भयो भने दबाई खाएर फेरि अलिअलि सन्चो भएको छ, फेरि ज्वरै उत्रिने भयो मलाई। आज मेरो सामान चाहिँ त्यही खलासीले लगेर खाइदियो भने छैन, मैले जहाँ गएर खान पाएन। दाइलाई पैसा दिन मन थियो, के गर्नु, दाइको पार्टनर आफै बस्नु जस्तो भएको छ, स्थितिले त्यस्तो बनाएको छ। अब म कमाएर दिन्छु भोलि पर्सि। सायद यता होला, यतै हो। र यहाँ चाहिँ डान्स चलिरहेको रहेछ। ओइ झन्डै लडेँ म। मेरो भ्लगमा चाहिँ आज खतरा डान्स पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। डान्स हेर्ने मान्छेको भिड हेर्नु यहाँ। अनि डान्स हो, कुन डान्स हो, यसलाई नेपाली भन्छ कि विदेशी डान्स भनिन्छ थाहा छैन। गाइस यहाँ टक्क पैसा, यहाँ यो भाइले डान्स गर्दै रहेछ, तर मेरो युट्युबमा उयो लाग्छ, कपिराइट लाग्छ गाइस। सीतापाइला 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 तत्काल पुग्ने गाडी चाहियो मलाई। गाइस मैले चाहिँ सीतापाइला जाने गाडी त खोजेँ, तर गाडी चाहिँ एकदम खाली नै रहेछ क्या। मलाई जान यसै पनि ढिला भइसक्यो, मेरो सामान आइसक्यो होला गाउँबाट, त्यो पनि ढिला भइसक्यो मलाई। अनि यो चाहिँ के को महल हो मलाई थाहा भएन। अब गाडी खाली रहेछ भनेको भरे गाडी त खै कहाँ गएर उभिनु अरे त्यो त मलाई पनि थाहा छैन। ए दाइले मलाई त झन्डै करायो भने गाह्रो छ मलाई। अरू कुनै गाडी छैन है सीतापाइला जाने। मलाई कस्तो तनाव भइसक्यो साथीहरू, मैले जसरी भए पनि छिट्टै पुग्नुपर्ने छ क्या आज। मेरै लागि चाहिँ जहिले ब्याड लक हुन्छ, यस्तो हुन्छ, यस्तो जहिले ब्याड लक पर्छ क्या मलाई चाहिँ। पैसा कति धेरै कमाउँदो रहेछन् भाइ, म नि गरौँ कि क्या हो एउटा भ्यान किनेर। मलाई त आजकल जसले पैसा कमायो उतैतिर जाउँ जस्तो हुन्छ, जे पेसा गरेर कमायो त्यही पेसा भनेको राम्रो। यही होइन, एकजना त चढ्नुभयो, अब एकजना ठाउँ बाँकी भएपछि म चढ्छु। सीतापाइला पुगेर नि कता जानुपर्ने हो, मेरो आइसक्यो सामान, ढिला भइसक्यो मलाई। कुद्दैछु बाटोमा लखर लखर घटाटटसँगले। म चाहिँ यता फर्स्ट टाइम आएको भएर मलाई थाहा छैन के। अनि मलाई 4970 नम्बरको बस नम्बर हेरेर जानु छ, अब यो कुन चाहिँ हो भनेर। फाइनल्ली साथीहरू मैले चाहिँ सामान पनि ल्याइसकेँ, सामान पनि पाएँ। यत्रो बेरको मेरो मेहनत, आज छुट्टीको दिन नि मलाई टुटुटु कुदाएको थिएँ, त्यसकै मेहनतको फल मैले पाएँ होइन। मैले सामान पाएँ, राति पनि भइसक्न आँटो, अब जानुपर्ने हुन्छ घर। अनि थाहा छैन यहाँ के के आएको छ भनेर, यी झोला छ यत्रो होइन, अनि यता अगाडि नि ब्याग छ, कहाँबाट जाने हो थाहा छैन। अनि फेरि अब मैले आरएनएसी जानुपर्ने हुन्छ, अनि आरएनएसीबाट फेरि भक्तपुर। आज त मेरो गाडीमै जाने भयो जिन्दगी भने जस्तै भयो। अब म जान्छु क्रस गरेर है, कस्तो गाह्रो छ मलाई। साथीहरू म चाहिँ कुद्दैछु यतिखेर झोला बोकेर आरएनएसीबाट। अनि झोला यति ठुलो छ कि के भन्ने, मलाई त अझै घर जानका लागि 1-1.5 घन्टा हिँड्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म रातिको भ्यू देखाउँछु। रातिको भ्यू, राति त के गर्नु राम्रै देखिँदैन, सबै थोक मजाले भिडियो सिडियो खिच्न नि सकिन्न, कस्तो गाह्रो छ। म यताबाट बाटो काट्दैछु, त्यो भिड छ उस्तै धेरै धेरै।
मोबाइलमा देखाउने भाउ नमिल्दो केही
यो केटीलाई चाहिँ एउटा झोला दुईवटा झोला बोकिवरी पनि कसैको नभएको भ्लग गर्नुपर्ने भन्ने लाग्छ होला। के गर्ने जीवनमा, मरे चिच्याउँ जस्तो फिल भइसक्यो मलाई। गाइजहरू म चाहिँ भर्खर आइपुगेँ गलेर एकदम तनावमा। के के पकाइस् भन्।
ऊ त्यहाँ रेडी गरेको छ, पकाउन बाँकी नै छ, किनभने पकाइहालौँ भने सेलाइहाल्छ, त्यही भएर।
अनि मैले चाहिँ यहाँ सोफियाले पठाएको सामान लिएर आएँ। अनि मेरो एउटी साथी चाहिँ सोफिया नाम गरे भुत्नी चुडेल नि, अब अर्थोक भन्यो भने कुटली फेरि अर्को तलदेखि नपठाउली। म चाहिँ उहाँदेखि यति धेरै गलेर सामान लिएर आएँ होइन। अब यो सामानको अनबक्सिङ गर्ने तयारी छ हाम्रो।
लालु म अनबक्सिङ गर्छु, मेरो बेस्ट फ्रेन्डले मलाई के के पठाइदिन्छ गाइज। अब म तपाईँहरूलाई देखाउँछु है त।
गाइज यसले पिटिक्कै लुगा लुगी चाहिँ मिलाएर राख्नु जान्दिनँ, त्यसका कोनिके कोनिके कोनिकेहरू यहीँ टल्किरहेका छन् है।
टल्क्युन्। चामल छैन खिर खाने भनेको थियो, चामल नै पठाइदिएछ साथीहरू। सोफियाले कति माया गरेको मलाई। गाइज दुध, गाउँको दुध, गाई र भैँसीको दुध, मिक्स दुध।
मिक्स दुध आज।
आज त खिर खाने हो, दसैँ आउने भयो हाम्रोमा दसैँ। यस्तै हो, कोठा भाँडामा बसेपछि त अर्काले अलिकति दियो भने नि कति खुसी लाग्ने भने। गाइज यी
ओए साग, ओ my God, तेरो ओछ्यानतिर नराख है, सबै कपाल टिपेर सागले कपाल पुरै उमार्छ नि।
साग, ओ साग
उ यहाँ राख, उ यहाँ माथि राख।
पख, म अर्कोतिर राख्छु। पख हाम्रो ए यहाँ राखिदिन्छु ल।
हो त्यहाँ त्यहाँ होइन, आस त्यहाँ होइन, यहाँ तल हो, त्यहाँ राख।
ल यहाँ गाइज देख्नुभयो, आमा मेरी साथी भने साथी हो के, हाम्रो गाउँलेहरूलाई त थाहा पनि छ होला मेरी साथी सोफिया नाम गरेको थियो भनेर। पहिला हामीहरू गाउँमा सँगै हिँड्दाखेरि मम्मीहरूलाई भन्थ्यो अरे क्या, तपाईँको दुईवटा छोरी हो कि तिनवटा छोरी हो, दुईवटा चाहिँ अनुहार मिल्ने मिल्ने खालका कुद्छन् भनेर त्यही साथीले पठाउँदैछ। यो पनि उसले हलुवा बेत पठाइदिएको छ। ओ my God, कति मिठो हुन्छ। आमामा यहाँ फेरि बडी, ओ गड गाइज बडी।
ओए 2 हप्तालाई पुग्ने सब्जी आएछ बल्ले बल्ले, श्यामा श्यामा।
अनि उखु पठाइदिएछ, दाँत भात कसैलाई रहर भयो उखु खाउँ ठ्याङ ठ्याङ होइन गाइज। अनि त्यस पछाडि मुलाहरू पठाइदिएछ साथीहरू।
आज त म यो उखु लिएर गएर मिसिन।
हेर्नु कति धेरै राम्रो गरेको यसले, हामीलाई कति धेरै माया गर्छ गाउँमा चाहिँ। अनि त्यस पछाडि होइन, ओ गड, अझै नयाँ इन्ट्रेस्टिङ कुरो गेस गर के होला। ओ पनिर आउँदैछ साथीहरू, पनिर।
पनिर,
मैले अस्ति फोनमा भनेको थिएँ क्या, काठमाडौँमा त महँगो पर्दो रहेछ पनिरलाई, गाउँतिर अलिक सस्तो हुन्छ होला भनेर भनेको थिएँ। हेर्नु साथीहरू, पनिर पनि पठाइदिएछ। मेरो सोफिया कति ज्ञानी। सोफिया यो भिडियो तेरो लागि है स्पेसल। अनि अमिलो गाइज कति धेरै सामान पठाइदिएछ मलाई त।
वाउ।
राम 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 साथीहरू, यति धेरै माया गर्ने साथी कसको छ? मेरो छ साथीहरू। म चाहिँ भुत्ल्याएको कुखुरो जस्तै भएर आइपुगेँ, यति गाह्रो भएन मलाई यो सामानहरू बोकेर हिँड्नको लागि। अनि होइन, अबले तैँले भात पकाइस्
भात पकाइन मैले आज पकौडा खान मन लाग्यो, पकौडा पकाउँदैछु।
गाइज? अनि हाम्रो दिदीले चाहिँ यहाँनिर यस्तो पकौडी पकौडो पकाउँदैछ। आज त मिठो मिठो खाना पाइने भयो गाइज। ओ गट रातो अघि बिहानको भात। ओहो के हो बहिनी तिमी त अनि राम्रो राम्रो मिठो मिठो खानेकुरा पकाउनु थाल्यौ त आजकल।
आजकल मलाई मिठो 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 मात्रै खान मन लाग्छ नि त, त्यही भएर त्यस्तो बनाउनु थालेको के।
ओ गड। अनि गाइज यसले चाहिँ यहाँ यस्तो क्यामेरा पनि ठडाएको छ, अब के गर्छस् यसबाट भन् त।
त्यो अहिले नभनौँ।
अहिले भन्दिनँ अरे, यो चाहिँ सरप्राइजमा छ अरे, मै भनिदिउँला भोलि पर्सि होइन गाइज। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै होइन। आज मेरो छुट्टीको दिन, म बिरामी पनि थिएँ, म यत्रो घुमेर आएँ, ए कस्तो रमाइलो भयो। तर जे भए पनि होइन साथीहरू, इन्जोय गर्नु होला मेरो भिडियोबाट। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Don't forget like, comment and subscribe. Bye bye साथीहरू।